दर्शकवृन्द, यतिखेर हामी उपत्यकाकै मुटु मानिने असन बजारमा आइपुगेका छौँ। निषेधाज्ञा खुलेसँगै यहाँका व्यापार व्यवसायहरू फाटाफुट्ट रूपमा चल्न थालेका छन्। तर कसरी व्यापार सुरु भइरहेको छ, स्वास्थ्य सुरक्षाका मापदण्ड सर्वसाधारणले पालना गरेका छन् कि छैनन्, यसका बारेमा आज हामी बुझ्ने प्रयास गर्नेछौँ।
त्यतिकै पहिला जस्तो व्यापार त छैन हैन। अब भाडा तिर्नुपर्ने, साहुहरूलाई तिर्नुपर्छ हैन। अब पहिलाको जस्तो त्यति व्यापार छैन। खुकुलो भए पनि अलिअलि बिस्तारै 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 व्यापार बढ्छ हैन। त्यही भएर अलि हामी थोरै थोरै गरेर पसल खोल्नु। 6 बजेदेखि नेपाल सरकारले 6 बजेदेखि चाहिँ 11 बजेसम्म, 11 बजेदेखि 6 बजेसम्म पसल खुल्ला राख्नु भनेछ। त्यही भएर हामी बिहान 11 बजेदेखि पसल खोल्ने अनि 6 बजे बेलुका चाहिँ हामी पसल बन्द गर्ने। मर्का त धेरै परिरहेछ हामीलाई, व्यापारी जति छ नि सबैको मर्का छ हैन। अब हामी अब पहिलाको लकडाउनमा हामी चाहिँ 9 महिना 8 महिना जति पसल बन्द गरेर राखेको थियो।
हामीहरू नि चेतना हुनु पर्यो, जनताहरू नि। अब सधैँ यसरी गर्दाखेरि सम्भव पनि छैन। अब व्यापार ठप्प छ, अब सबैजनालाई बाँच्नुको लागि पनि अप्ठ्यारो छ। अब सबैजना काम गरेर खानुपर्छ। अब भोलि गएर अब ठुलो समस्या आउँछ। त्यसले गर्दाखेरि चाहिँ अब जनताले नि सजग भएर, अब आफू नि एउटा सजग भएर मास्क लगाएर त्यसमा चाहिँ सेनिटाइजर प्रयोग गरेर सबैजना सजग हुनु पर्यो। सबभन्दा ठुलो चाहिँ मेरो विचारमा चाहिँ अब सरकारले चाहिँ भ्याक्सिनको पहल गरेर प्रत्येक जनतालाई चाहिँ भ्याक्सिन लगाइदिनु भनेदेखि त्यसपछि चाहिँ हामी सबै सुरक्षित हुन्छ र भोलि देशको उद्योगहरूदेखि लिएर सम्पूर्ण कुराहरू सुचारू रूपले चालु गर्न सकिन्छ।
पसल खोल्नु दिनुपर्छ, परेन भन्नुलाई त हाम्रो यो माछा बिग्रिन्छ होइन, माछा सबै कुहिएर जान्छ, माछाको यिनीहरूको लागि यो अन्डा बिग्रिन्छ, त्यसैको लागि नै खोल्नुपर्छ जस्तो लाग्छ। अब यस्तो ल त्यो कोरोना आएको आफै डर, आफू पनि डराउनुपर्छ। अब पसल नखोले पनि हुन्छ, एक त नखोले पनि हुन्छ जस्तो लाग्छ, किनभने हुल हुन्छ, मान्छे किन्न आउँछ, को कस्तो छ भन्नै थाहा छैन। अब
व्यापार पनि कमै छ। अब पहिला सोचे जस्तो व्यापार छैन। फेरि असन भनेको अलिक भिडभाड हुने एरिया हो, अनि अलिकति मान्छे डरको कारणले गर्दा पनि आएको छैन। अब स्वास्थ्यको पनि ख्याल राख्दै आउनु पऱ्यो नि त मान्छेहरूलाई। सबैभन्दा राम्रो कुरा चाहिँ खोप आयो भने अलिकति सहज हुन्थ्यो, मान्छेहरूलाई पनि सरलता हुन्थ्यो। अब सधैँ कुरा सधैँभरि बन्द गरेर पनि साध्य हुँदैन। भाडाको कुरा हुन्छ, खानेको कुरा हुन्छ, अब त्यसै स्कुल कलेज सबैको फी तिर्नुपर्ने अवस्था, बच्चाहरूलाई पनि पढाउनु पर्ने हो, तिनीहरूको पनि व्यवस्था अब फी तिर्नुपर्ने हुन्छ, भाडा तिर्नु पर्यो, कर तिर्नु पर्यो, अनि बन्दै मात्रै गरेर त समस्याको समाधान चाहिँ होला जस्तो लाग्दैन।
निषेधाज्ञा खुकुलो भएसँगै व्यापार व्यवसायहरू चलायमान हुन थालेका छन्। यसैबीचमा कोरोना सङ्क्रमण पनि दर बढिरहेको छ। तर सर्वसाधारणहरू स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाएर भए पनि किनमेलमा व्यस्त देखिन्छन्, व्यापारीहरू बेचिरहेका छन्। तर सर्वसाधारण जनता भने कोरोनाको खोप उपलब्ध गराउनुपर्छ भनेर माग गरिरहेका छन्। यस विषयमा सरकारले पनि ध्यान दिन आवश्यक छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा अमर राउतका साथमा सङ्गीता अधिकारी, असन, काठमाडौँ।